चक्कर आउने, रिंगटा लाग्ने, घुमाएको जस्तो हुने वा फेन्ट भएर ढल्ने समस्या 20 भन्दा धेरै रोगको कारणले हुन सक्छ। ती सबै समस्यालाई तीन मुख्य भाग लगाउने हो भने मुटु, रगत र रक्तनलीको समस्या, भित्री कानको समस्या र दिमागको कोष र नसा वा स्नायुमा भएको समस्यामा विभाजन गर्न सकिन्छ। आज मुटु, रगत, रक्तनलीको समस्या र भित्री कानमा हुने समस्याको कारण रिंगटा लाग्ने, चक्कर लाग्ने बारेमा सजिलो भाषामा बुझाउने प्रयास गर्नेछु। मुटु, रगत र रक्तनलीको समस्या। शरीरमा लामो समय राम्रो पौष्टिक तत्त्व नपुग्दा, माछा मासु, हरियो परियो, फलफूल पर्याप्त नखाँदा, नियमित प्रशस्त पानी नपिउँदा वा गर्मी ठाउँमा बसोबास गर्ने वा गर्मी ठाउँमा काम गर्ने कारण डिहाइड्रेसन चाँडो भइहाल्ने हुँदा र शरीरमा भाइटामिन्स जस्तै भाइटामिन B12, minerals जस्तै आइरनको कमी हुने, जसले गर्दा रगतको स्वस्थ कोष उत्पादन कम हुँदा रक्त सञ्चार प्रणालीमा रगत र अन्य तरल पदार्थको मात्रा कमी हुने अनि दिमागमा भनेको समयमा उचित मात्रामा अक्सिजन नपुग्दा कहिलेकाहीँ जुरुक्क उठ्दा रिंगटा लाग्ने, चक्कर लागेर लड्ने हुन सक्छ। समयमा खाना खान नपाउँदा वा अन्य धेरै कारणले अचानक ब्लड सुगर लो हुँदा पनि चक्कर लागेर ढल्ने सम्भावना रहन्छ। हाई ब्लड प्रेसर कन्ट्रोल गर्न खाने औषधि वा शरीर सुन्निएको समस्या कमी गर्न पिसाब धेरै जाने औषधि खाँदा पनि कसैको जुरुक्क उठ्दा रिंगटा लाग्ने हुन सक्छ। यस्तो समस्याको लागि औषधि प्रेस्क्राइब गर्ने डाक्टरकोमा गएर औषधि परिवर्तन गर्नुपर्ने हुन सक्छ। मुटुको मांसपेशी कमजोर भएको वा राम्रोसँग काम गर्न नसक्ने वा उचित तवरले पम्प गर्न नसक्ने समस्याहरू पहिलेदेखि नै छ वा अन्य धेरै कारणले अचानक ब्लड प्रेसर लो हुने समस्या छ भने पनि दिमागमा समयमा पर्याप्त रगत नपुग्दा बारम्बार रिंगटा लाग्ने, चक्कर लाग्ने हुन सक्छ। हामी सुतेर बसेको बेलामा हाम्रो शरीरभरका ठूला रक्तनलीमा लगभग बराबरी रगत बाँडिएको हुन्छ। जब हामी जुरुक्क उठ्छौँ तब गुरुत्वाकर्षण वा ग्राभिटीको कारण मुटु मुनिको भाग वा खुट्टातर्फको भागमा रगत धेरै थिग्रिने हुन्छ र शरीरको माथिल्लो भाग अर्थात् मुटु र टाउकोतिरको भागमा अलि कम रगत हुन्छ। अचानक शरीरको माथिल्लो भागमा रगत कम हुँदा मुटु र घाँटीमा रहेको बायोसेन्सर्स अर्थात् ब्यारोरिसेप्टरले थाहा पाउँछ र त्यसको सङ्केत दिमागमा पठाउँछ अनि दिमागले मुटुको चाल छिटो बढ्ने र खुट्टातर्फको रक्तनलीहरू छिटो खुम्चिने सङ्केत पठाउँछ, जसले गर्दा मुनिको रगत माथितर्फ झट्ट जाने र मुटुले पनि छिटो पम्प गरेर मुटुभन्दा माथिको भागमा, खास गरी दिमागमा रगत पठाउँछ। यो सबै प्रक्रिया हामी जुरुक्क उठेपछि एक दुई पाइला टेक्न नपाउँदै सुरु भएर पनि सकिसक्छ। यो त भयो नर्मल हामी सबैमा हुने प्रक्रिया। कसैको विभिन्न कारणले गर्दा सुतेको वा बसेको ठाउँबाट जुरुक्क उठ्दा शरीरको तलपट्टिको भाग र माथिल्लोपट्टिको भागमा रगत ब्यालेन्स राख्न केही सेकेन्डको लागि मुटुको चाल बढ्ने, रक्तनली खुम्चिने र रगत माथितर्फ गएर दिमागमा रक्त सञ्चार हुने प्रक्रिया केही ढिलो हुन्छ र सोही कारण फेन्ट होला जस्तो महसुस हुन सक्छ। यस्तो समस्यालाई अर्थोस्ट्याटिक हाइपोटेन्सन भनिन्छ। यो अर्थोस्ट्याटिक हाइपोटेन्सनको कारण लडेर टाउकोमा र शरीरका अन्य भागमा चोटपटक लाग्ने सम्भावना बढ्छ। यदि अर्थोस्ट्याटिक हाइपोटेन्सन हुने गरेको छ वा पहिलेदेखिको लो ब्लड प्रेसरको कारणले वा अन्य कारणले कहिलेकाहीँ जुरुक्क उठ्दा रिंगटा लाग्ने वा लड्ने भएको छ भने निम्न कुराहरू गर्नुहोस्। खाटबाट जुरुक्क उठ्नु अघि 1 2 3 गनेर 3 सेकेन्ड लगाएर उठ्नुहोस् अनि खाटको छेउमा बस्नुहोस् र एङ्गल पम्प एक्सर्साइज गर्नुहोस् केही सेकेन्ड। अनि फेरि 1 2 3 गनेर अलि समय लगाएर उठ्नुहोस्। त्यसपछि फेरि 1 2 3 गनेर 3 सेकेन्ड एकछिन उभिनुहोस् र हिँड्नुहोस्। राति उठेर शौचालय जाँदा कमोडमा बसेर उठ्ने बेलामा पनि खाटबाट उठ्दा जस्तो गर्नुभएको थियो उसै गर्नुहोस्। हिँड्दा हिँड्दै चक्कर लाग्यो भने जुन ठाउँमा हुनुहुन्छ सोही ठाउँमा थुचुक्कै बस्नुहोस् केही मिनट।
सुत्ने खाटको टाउकापट्टिको खुट्टा मुनि 4वटा इट्टा बराबरको अग्लो बनाउनुहोस् खुट्टातिरको भन्दा। यसले गर्दा ग्राभिटीसँग जुझ्न शरीरको दिमाग र सङ्केत प्रणालीले सिकेको हुन्छ अनि यो प्रणाली एक्टिभ भएर बसेको हुन्छ र जुरुक्क उठ्दा रिङ्गटा लगाउने काम अलि कम हुन्छ। यस्तो टिल्ट बेड गराउन सिरानी अग्लो बनाएर मात्र हुँदैन, खाट नै स्लोप हुनुपर्छ। यदि हाई ब्लड प्रेसरको औषधि खानु परेको छैन भने खानामा नुन धेरै राखेर खानुपर्ने हुनसक्छ, जसले गर्दा जुरुक्क उठ्दा कम ब्लड प्रेसर हुने समस्या छ भने लगभग नर्मलमा राखिदिन्छ। एकै पटक धेरै खाना खान हुँदैन, पटक पटक थोरै थोरै दिनको 6 पटक जति खानुपर्छ। एकै पटक धेरै खाँदा इन्सुलिनको मात्रा ह्वात्तै बढ्ने र ब्लड सुगर पनि त्यस लगत्तै ह्वात्तै घट्ने हुन्छ अनि समस्या थपिन्छ। प्रशस्त पानी पिउने र रगतको मात्रा बढाउने प्रशस्त भाइटामिन B12 र आइरन भएको खानेकुरा खानुपर्छ। कसैले भाइटामिन र आइरन सप्लिमेन्ट लिनुपर्ने हुनसक्छ। मांसपेशी बढाउने र टोन गर्ने एक्सर्साइजहरू नियमित गर्नुपर्छ। यसबाहेक दिनको 2 पटक 10-15 मिनट टिल्ट एक्सर्साइज गर्नुपर्छ। भित्री कानको समस्या। कसैको जुरुक्क उठ्दा वा टाउको चलाउँदा वा हिँड्दै गर्दा पनि आफू वरपरका कुराहरू घुमेको जस्तो अनुभव हुन्छ भने कानभित्रको समस्या पनि हुन सक्छ। कानका 3 भाग हुन्छन्, जालीभन्दा बाहिरी, बिचको जहाँ जाली पछाडिको भाग प्राय कान पाक्ने भाग, र भित्रको भाग जहाँ आवाजको सङ्केत विद्युतीय तरङ्ग बनेर दिमागमा जाने र हाम्रो शरीर कहाँ छ, कुन ठाउँमा छ भनेर पत्ता लगाउने र हामी हिँड्दा शरीरलाई ब्यालेन्समा राख्ने भाग। आँखाबाट गएको दृष्टिको सङ्केत, शरीरको अन्य भागबाट जस्तै मांसपेशी, हड्डी हुँदै गएको सङ्केत र कानबाट गएको सङ्केतलाई मूल्याङ्कन गरेर हामी अगाडि गएका छौँ कि दायाँ बायाँ टाउको फर्काएका छौँ कि पछाडि फर्केका छौँ कि वा हावामा तैरेका छौँ कि भन्ने कुरा दिमागले निर्णय लिन्छ। जब भित्री कानमा विभिन्न खाले समस्याहरू सुरु हुन्छ तब कानबाट जाने सङ्केत बिग्रिएर जान्छ अनि आँखा र शरीरको अन्य भागबाट गएको सङ्केतसँग मेल खाँदैन। दिमागको कोषले हामी स्थिर भएर बस्दा वा सोझो भएर हिँड्दा पनि फनफन्ती घुमेको जस्तो महसुस गर्छ, जसलाई भर्टिगो भनिन्छ। यसरी भित्री कानमा समस्या भएर भर्टिगो हुने समस्या धेरैजसो 3 प्रमुख कारणले हुने गर्छ। हामी चल्दा, टाउको चलाउँदा भित्री कानको एक भाग भेस्टिबुलर ल्याब्रिन्थको सेमिसर्कुलर क्यानलभित्रको तरल पदार्थ पनि चल्ने र सोही तरल पदार्थको बहावमा विद्युतीय तरङ्ग उत्पन्न भएर दिमागमा जाने गर्छ। यही सङ्केत र शरीरको अन्य भागबाट जस्तै आँखाबाट आएको दृष्टिको सङ्केत, शरीरको मांसपेशी र हाडहरूबाट आएको सङ्केतको आधारमा दिमागले शरीर कुन पोजिसनमा छ, कसरी हिँडेको छ आदि पत्ता लगाउँछ। यही नियमित प्रक्रियामा सहयोग गर्ने धेरै कुराहरूमध्ये भेस्टिबुलर ल्याब्रिन्थमा भएको मसिना क्रिस्टलहरू कोही मानिसको नियमित हुने ठाउँबाट बाहिर निस्कन्छ र सेमिसर्कुलर क्यानलमा छिर्छ। जसै टाउको चल्छ उसै गरी यो क्रिस्टलहरू पनि चल्ने गर्छ र सेमिसर्कुलर क्यानलभित्रको नियमित बहावमा चल्ने तरल पदार्थमा गडबड पारिदिन्छ, जसले गर्दा दिमागमा गलत सङ्केतहरू पुग्दछन्। आँखा र शरीरको अन्य भागबाट आएको सङ्केत मेल खाँदैन र दिमागले टाउको घुमेको सङ्केतको रूपमा बुझ्दछ अनि हामी टाउको नघुमेको बेलामा पनि घुमेको जस्तो महसुस गर्छौँ। यो समस्यालाई बनाइन प्यारोक्सिमल पोजिसनल भर्टिगो BPPV भनिन्छ। बनाइन भनेको त्यति खतरापूर्ण नभएको, प्यारोक्सिमल भनेको अचानक र जोरदार, पोजिसनल भनेको हेडको पोजिसन अनुसार, भर्टिगो भनेको फनफन्ती घुम्ने समस्या। यो गलत सङ्केत दिने क्रिस्टललाई पुरानै ठाउँतर्फ पठाउने एक्सर्साइज क्यानालिथ रिपोजिसनिङ एक्सर्साइज वा एप्ले म्यानुभर गर्न सकिन्छ। कसैको केही नगर्दा पनि केही हप्तामा क्रिस्टल आफै डिजल्भ भएर जान्छ र आफै सन्चो हुन्छ। यदि पुनः क्रिस्टल बाहिर निस्क्यो भने समस्या फेरि सुरु हुन्छ। भित्री कानको भेस्टिबुलर ल्याबिरिन्थको सेमिसर्कुलर क्यानलमा चाहिने भन्दा धेरै तरल पदार्थ जम्मा भयो भने चक्कर लागेको जस्तो अनुभव हुन्छ, जसलाई मिनियर्स डिजिज भनिन्छ। यो समस्या हुँदा प्राय एउटा कान कम सुन्ने र कान कराएको जस्तो अनुभव हुन सक्छ। कसैलाई कान डम्माउने र कसैलाई वाकवाक्ती हुने बनाउन सक्छ। यो समस्या कसैको केही समय दुःख दिने र आफै सन्चो हुन पनि सक्छ भने कसैको जिन्दगीभर दुःख दिने हुन सक्छ। उपचारको लागि शरीरमा पानी जम्मा हुन नदिने औषधि, रिङ्गटा लाग्न कम हुने औषधि, वाकवाक्ती हुन नदिने औषधि र खानामा नुन कम प्रयोग गर्नुपर्छ। भाइरसको कारण रुगाखोकी भए लगत्तै घाँटी हुँदै कानभित्र पनि भाइरसले समस्या दिने, इन्फेक्सन दिने सम्भावना रहन्छ। यदि भाइरस भित्री कानमा गएर असर गर्यो भने त्यस भाग सुन्निन थाल्छ अनि त्यहाँबाट बाहिर कान हुँदै गएको आवाजको तरङ्ग र शरीर वा टाउको कुन पोजिसनमा छ भन्ने विद्युतीय तरङ्ग दिमागमा लैजाने नर्भहरूमध्ये एक वा दुवै सुन्निने कारण हिँड्न खोज्दा अप्ठ्यारो बनाउने, ब्यालेन्स नभएको जस्तो बनाउने, चक्कर लागेको जस्तो समस्या देखिन सक्छ केही दिन। कसैको केही समय सोही कानले केही नसुनिने पनि हुन सक्छ। यो धेरैको 1-2 हप्तामा आफै सन्चो हुने समस्या हो। आफै सन्चो हुने बेलासम्म रिङ्गटा नलागोस्, अप्ठ्यारो नहोस् भनेर औषधिहरू प्रयोग गर्न सकिन्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।